नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र आज चाहिँ तपाईँहरूलाई थाहा छ पम्पाज एजुकेसनद्वारा खरिदारलाई टार्गेट गर्दै र अन्य इक्जामहरू पनि भयो, तर विशेष गरी खरिदारलाई टार्गेट गर्दै हाम्रो एक सेट इक्जाम फुल प्याटर्नमा भइसकेको छ। र त्यसकै फिडब्याक दिनको निमित्त म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र कृपया फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। Good evening, welcome. ल, तपाईँहरू यो फिडब्याकको लागि रेडी हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला। ल, गुड इभिनिङ, welcome everyone, नमस्कार। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। हाम्रो लाइभमा 200 प्लस कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु साथीहरू। ल, यो फिडब्याक सेसन अगाडि बढाइहाल्छु। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू कमेन्टमा रेडी पनि लेख्नुहोस् र कहाँ कहाँबाट सहभागी हुनुभएको छ त्यो पनि लेख्नुहोला। गुड इभिनिङ, नमस्कार, welcome. ल, हाम्रो प्रत्यक्ष फेसबुक लाइभमा 154 साथीहरू सहभागी भइसक्नु भएको छ। गुड इभिनिङ, नमस्कार, welcome. ल, कहाँ कहाँबाट साथीहरू सहभागी हुनुभएको छ त्यो पनि कमेन्ट गर्नु होला है। ल, यस लेख्नु भएको छ, रेडी लेख्नुहोस्, रेडी लेख्नुहोस्, रेडी लेख्नुहोस् त। ल, आज चाहिँ रेपिड रेस होइन, आज चाहिँ तपाईँहरूको यो फिडब्याक हुन्छ खरिदारको एक सेट, तर सबैलाई काम लाग्छ। जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ मजाले यो रेपिड रेस एटेन्ड गर्दा हुन्छ साथीहरू। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै, अब तपाईँहरूको समय धेरै वेस्ट नगरिकन तपाईँहरू खोइ त कमेन्टमा रेडी लेख्नु भएन र कहाँ कहाँबाट सहभागी हुनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोस् भनेर मैले भने। ल, हाम्रो फेसबुक लाइभमा प्रत्यक्ष 262 जना साथीहरू सहभागी भइसक्नु भएको छ। अब म यो क्वाड सेसन रेपिड रेस अगाडि बढाएँ साथीहरू। ल, फर्स्ट क्वेसन तपाईँहरूको आजको प्रश्न के थियो त खरिदारको साथीहरूलाई, तलको कुन कथन गलत छ? आसियानका महासचिवको पदावधि 3 वर्ष हुन्छ, गलत हो, 5 वर्ष हुन्छ। क्लासमा मैले के भने त पहिले 3 वर्ष थियो, अहिले चाहिँ कति त 5 वर्ष। सार्कका महासचिवको पदावधि 3 वर्ष हुन्छ, यो सही हो, 2 सही हो। त्यसैगरी युएनओको महासचिवको पदावधि 10 वर्ष हुन्छ, यो पनि गलत हो। युएनओको महासचिवको पदावधि 10 वर्ष नभएर कति वर्ष हुन्छ त 5 वर्ष, तर अर्को कार्यकाल पनि थप्न पाउने व्यवस्था। त्यसैगरी अन्तर्राष्ट्रिय अदालतको न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ, ल यो पनि सही। It means 1 र 3 गलत, 2 र 4 सही। 1 र 3 मात्र यहाँ कुन चाहिँ गलत छ भनेर सोधिएको छ, 1 र 3 मात्र गलत छ, 1 र 3 मात्र गलत छ है। ल, फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। नेक्स्ट क्वेसन, आज लेभल 1 लेभल 2 दुईटै टाइपको क्वेसनहरू छ, किनभने तपाईँहरूको इक्जाममा जसरी सोध्छ नि त्यही प्याटर्नमा क्वेसन एरेन्ज गरिएको छ, सबै टपिकलाई सबै विषयवस्तुलाई समेटिने तरिकाले। ल, प्रश्न नम्बर 2, सन् 1955 डिसेम्बर 14 का दिन नेपालसँग युएनओ को सदस्यता प्राप्त गर्ने आसियान मुलुक कुन हो? लाओस, कम्बोडिया, थाइल्यान्ड, ए र बी दुवै। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त अहिले फर्स्ट पेपर यो खरिदारलाई लक्षित गर्दै पम्पाज एजुकेसनले मात्र 1000मा अब चाहिँ तपाईँहरूलाई 20 दिनसम्म इक्जाम ओरिएन्टेड तरिकाले क्लास सञ्चालन गरिसकेको छ। मात्र रु 1000मा तपाईँहरू यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है। फर्स्ट पेपर खरिदार फर्स्ट पेपरलाई टार्गेट गर्दै यो नम्बरमा, यो न्यू इयर अफर हो साथीहरू, तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। ल, सन् 1955 डिसेम्बर 14 को दिन नेपालसँगै युएनओ को सदस्यता प्राप्त गर्ने आसियान मुलुक कुन कुन हुन् त? कला भनेर सम्झिँदा हुन्छ। यसको सूत्र के हो त? कला, सूत्र कला, कम्बोडिया र लाओस। कला आसियानबाट प्याकेज डिल भएको थियो, प्याकेज डिल भित्र कतिवटा देशहरू पर्छन् त साथीहरू? 16वटा। युएनओ को इतिहासमा 1955 डिसेम्बर 14मा 16वटा कन्ट्रीलाई एकमुष्टमा मेम्बरसिप दिएको घटनालाई के भनिन्छ त? Package deal.
प्याकेज डिलभित्र 16वटा देश, जसमध्ये आसियनको 2वटा देश थियो, कम्बोडिया र लाओस। कला कम्बोडिया र लाओस। यसको सही एन्सर के त? ए र बी दुईटै सही। र आसियनमा एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो त? लाओस, लाओस। ल थाउजन्डमा फुल कोर्स होइन क्या, थाउजन्डमा अहिले चाहिँ हाम्रो फर्स्ट पेपर यो एक्जामलाई केन्द्रित गर्दै। गुड इभिनिङ, welcome, नमस्कार। ल साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। र अब नेक्स्ट प्रश्नमा गए है। ल नेक्स्ट प्रश्न तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल जोडा मिलाई सही कोड छनौट गर्नुहोस्। रातो ग्रह छ, पृथ्वीको यहाँ चाहिँ जुम्लिया ग्रह हुन्छ, त्यो चाहिँ छुटेको रहेछ है। पृथ्वीको यहाँ चाहिँ जुम्लिया, जुम्लिया ग्रह, it means twin sister पनि भन्दा हुन्छ। हरियो ग्रह पहिलो ग्रह। यदि क्वेसनमा पनि हाम्रो चाहिँ एक्जाममा यो छुटेको थिएन, यहाँ चाहिँ टाइपिङमा मिस्टेक भएको रहेछ। अब तपाईँहरू यसरी नै यो चाहिँ बी नम्बरमा पृथ्वीको जुम्लिया भनेर बुझ्नु होला। अब त्यसरी नै तपाईँहरू के गर्नुहोस् त, अप्सन चुज गर्नुहोस्। ल रातो ग्रह रेड प्लानेट कुन हो त साथीहरू? हो जीके आइक्यू दुइटैको, जीके आइक्यू दुइटै, फर्स्ट पेपर जीके आइक्यू दुइटै। ल साथीहरू, हाम्रो 2000 फी थियो, अहिले 50% अफ। ल भेरी गुड। तपाईँहरूलाई सबै थाहा छैन भने एक दुईवटा कुराहरू थाहा छ भने पनि मिलाउन सक्नुहुन्छ। जस्तै रातो ग्रह मङ्गल 1 को 3, 1 को 3 कुनमा छ? यसमा छ, यसमा छ, यसमा छ। ल एउटा यो क्यान्सल भइहाल्यो। अर्को चाहिँ पृथ्वीको जुम्ल्या ट्विन सिस्टर शुक्र, बी को 1, बी को 1 यसमा छ, यसमा छ। अब त्यसपछि हरियो ग्रह, हरियो ग्रह अरुण, अरुण सी को 4, सी को 4। अब हेर्नुै पर्दैन अरू। ए यसको सही एन्सर। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल विचित्र गुफा कुन जिल्लामा पर्दछ? मुस्ताङ, गुल्मी, बागलुङ, कास्की। ल साथीहरू, फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला, सेयर गर्नुहोस् है। ल यसको सही एन्सर के हो? एक नम्बर के मिस्टेक थियो हाम्रो धीरेश महतोजी? ल भन्नुहोस् त के छ। ल तपाईँहरू कमेन्ट गरिहाल्नुहोस्, त्यही भएर त फिडब्याक दिनको निमित्त केही मिस्टेक छ भने पनि भन्नुहोस्। ल विचित्र गुफा कुन जिल्लामा पर्दछ त? विचित्र गुफा गुल्मी, गुल्मी, गुल्मी। ल आज 30 मा 30 है, आज चाहिँ 30 वटा प्रश्न हो, खरिदारको फुल प्याटर्नमा हो। विचित्र गुफा गुल्मी, तपाईँहरूलाई थाहा होला। मुस्ताङ भनेको मरुभूमिको जिल्ला, बागलुङ भनेको झुलङ्गे पुलको जिल्ला, कास्की भनेको तालैतालको जिल्ला। ल विचित्र गुफा भन्यो भने गुल्मीमा छ, गुल्मीमा। बी यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि सबैको लागि निशुल्क गरिएको हो? श्रावण 1, श्रावण 1। तर कहिले त साथीहरू? 2081 साल श्रावण 1, श्रावण। यसरी बुझ्नुहोस्, पशुपति भनेको शिव भगवान, शिव भगवानको प्रायः जसो व्रतहरू चाहिँ साउन महिनामा बढी गरिन्छ हो, त्यसरी चाहिँ बुझ्दा हुन्छ। साउनमा तपाईँहरूलाई थाहा छ नि, एक महिना चाहिँ माछा मासु बार्ने समय पनि हो, त त्यसको पछाडि पनि साइन्टिफिक रिजनहरू, त्यतिखेर बर्खाको समय हुन्छ, अनेक किसिमको फङ्गसहरू त्यतिखेर चाहिँ माछा मासुहरूमा देखा परेको हुन्छ, त्यो कारणले पनि खाइँदैन है साथीहरू। ल पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि सबैको लागि निशुल्क गरिएको र त्यतिखेर हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टम पनि त्यस्तो हार्ड हुँदैन। It means Hindu धर्मको धेरै कुराहरू साइन्टिफिकली पनि मिलिरहेको हुन्छ। ल अरू अरू पनि धर्महरूको मिलिरहेको हुन्छ। मैले अरू अरू धर्म, अरू अरू सम्प्रदाय सबैको आफ्नो आफ्नो आस्था, सबैको अन्तिम उद्देश्य नै के हो त? मानिसहरूको कल्याण भलो हो कि होइन? ल विक्रम सम्वत 2081 श्रावण 1, बी यसको सही एन्सर। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभयो? आज त त्यो रेपिड रेस छैन साथीहरू। किन मैले आज रेपिड रेस राखिनँ त? किनभने यहाँ लेभल 2 क्वेसनहरू पनि छ, किनभने लोकसेवाको इक्जाममा लेभल 2 क्वेसनहरू पनि सोध्छ, त्यो रेपिड रेसमा अटाउन चाहिँ गाह्रो हुन्थ्यो र रेपिड रेसमा 20वटा क्वेसन भोलि 9 बजेदेखि हुन्छ नै हुन्छ। तर यो पनि एकदम हेल्पफुल हुनेछ तपाईँहरूलाई, एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ। ल नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2037 वैशाख 20, विक्रम सम्वत 2036 वैशाख 20, विक्रम सम्वत 2036 जेठ 10, विक्रम सम्वत 2037 जेठ 10। ल यसको सही एन्सर के हो?
ल एक नम्बरमा अप्सनमा थिएन। ल अप्सनमा थिएन भने पनि मैले फिडब्याक दिइसकेपछि अब तपाईँलाई केही प्रब्लम छ त छैन नि। It means यहाँ त्यही भएर त फिडब्याक दिनको निमित्त म आएको। ल नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? जनमत सङ्ग्रह कहिले भएको भनेर सोधियो भने वैशाख 20, it means 2037 साल वैशाख कति गते त साथीहरू? 20 गते। It means जनमत सङ्ग्रह घोषणा चाहिँ कहिले भएको हो भनेर सोधियो भने जनमत सङ्ग्रह घोषणा चाहिँ कहिले भएको हो त? यदि त्यसरी क्वेसन सोधियो भने विक्रम सम्वत 2036 साल जेठ 10 गते चाहिँ के भएको थियो त? जनमत सङ्ग्रहको घोषणा। जेठ 10 गते के भएको थियो त? जनमत सङ्ग्रहको सुरु, घोषणा नभन्नु सुरु, जसमा सुधारिएको पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्थामा जनताहरू के रोज्ने त? सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि बहुदलीय व्यवस्था? त्यतिखेर सुधारिएको पञ्चायती व्यवस्थामै बढी भोट खसेको थियो। लगभग 50वटा जिल्लामा सुधारिएको पञ्चायती व्यवस्था र 25वटा जिल्लामा, त्यतिखेर नेपाल 75वटा जिल्लामा मात्रै विभाजित थियो र 25वटा जिल्लामा बहुदलीय व्यवस्थाको विजय भएको थियो। त्यतिखेर सुधारिएको पञ्चायती व्यवस्था नै अगाडि बढ्यो। ल यसको सही एन्सर के हो त? र यसको नतिजा कहिले प्रकाशन भयो त? 2037 साल जेठ 1 गते है। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, ल नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना कहिले जारी भएको हो? सन् 1962, सन् 1972, सन् 1982, सन् 1992। ल यसको सही एन्सर के हो? नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना कहिले जारी भएको हो? 1972। 1972 यसरी याद गर्नु होला। बी यसको सही एन्सर के हो त साथीहरू? बी, सन् 1972। र मितिहरूमा धेरै कुराहरू, मितिहरू तपाईँहरू कुनै न कुनै अङ्कदेखि कुनै न कुनै कुराहरूसँग इन्टरलिङ्क गरेर नेमोनिक तरिकाले याद गर्दा हुन्छ है। 1972। र अझै भन्नुपर्दा युएनओको विश्वविद्यालय पनि यही 1972 मै स्थापित भयो, जापानको टोकियो है। ल नेक्स्ट क्वेसनमा गए। नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट सुरुवात भएको? 8औं, 5औं, 7औं, 6औं। ल यो त सबैले मिलाउनु भयो होला पक्कै पनि। ल टियुबाट त लाइभ आएको छ। ल धन्यवाद लोकसेवा विशेषजी। ल अरू अरू पनि साथीहरू, जो जो साथीहरू पम्पा एजुकेसनको लाइभलाई सेयर गर्नु भएको छ, लाइभमा धैर्यताको साथ सहभागी हुनुभएको छ, पम्पा एजुकेसनलाई माया सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद है। ल नेपालमा निजीकरण अवधारणा कुन आवधिक योजनाबाट सुरु भएको? ल बी भन्नुभएको छ, बी भन्नुभएको छ निजीकरणको है साथीहरू। ल भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट सुरु भएको हो त? 8औं। ल 8औं यसको सही एन्सर हो। नेक्स्ट क्वेसनमा गयो, त्यो तिनीहरू याद गर्नै पर्ने हुन्छ। महादेश र ती महादेशमा रहेका अग्ला शिखरहरू, अप्सन बीमा थियो र 8औं, धेरैजनाले बी भन्नुभएको थियो। एमा छ त 8औं, एमा छ है, एमा। नेक्स्ट क्वेसनमा गयो साथीहरू, महादेश र ती महादेशमा रहेका अग्ला शिखरहरू बीच जोडा मिलाउनुहोस्। एसिया, दक्षिणी अमेरिका, उत्तरी अमेरिका, अफ्रिका र उतातिर अग्लो शिखरहरू छ मेकिनले, किलिमन्जारो, एकाङ्क गुवा, सगरमाथा। अब तपाईँहरू यसरी पनि मिलाउन सक्नुहुन्छ। जस्तै एसिया भन्नुपर्दा एसिया चाहिँ साथीहरू सगरमाथा, यो विश्वकै सबैभन्दा अग्लो, 1 को 4, 1 को 4 हो, it means 1 को 4 यसमा र यसमा छ, 50-50% मा झर्यो। दक्षिण अमेरिका, दक्षिणी अमेरिका एकान्तमा रहन्छ, कुनै पनि विवादमा आउँदैन, एकाङ्क गुवा भनेर, एकान्त एकाङ्क गुवा, यसरी सम्झिनु होला। दक्षिण अमेरिका कुनै पनि विवादमा आउँदैन, एकान्तमा बस्छ, एकाङ्क गुवा, यसरी बुझ्नु होला। र बी भनेको 3, बी को 3, बी को 3 कहाँ छ? यसमा छ, यसमा छैन। It means D यसको सही एन्सर हुने भयो। उत्तरी अमेरिका मेकिनले, मेकिनले ब्रान्डेड पानीहरू खान्छ। अफ्रिका भनेको किलिमन्जारो, किलिमन्जारो। ल यसको सही एन्सर कुन भयो त साथीहरू? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल तपाईँहरू यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, प्रदेश र प्रदेशका राजधानीहरू बीच तलको कुन जोडा अमिल्दो छ? यो त सजिलो क्वेसन हो। कोशी विराटनगर सही हो, मधेस जनकपुर धनुषा सही हो, कर्णाली नेपालगञ्ज होइन है, कर्णाली चाहिँ कहाँ हो त? सुर्खेत, वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर, वीरेन्द्रनगर सुर्खेत है, वीरेन्द्रनगर सुर्खेत। गण्डकी पोखरा ठिक छ। ल नमिल्दो कुन भयो त साथीहरू? सी। सी। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, किनभने 30वटा क्वेसन छ साथीहरू, मैले हल्का छिटो छिटो गराएँ। ल, दिएको कुन भनाइ सही होइन? पुनर्जागरणको सुरुवात इटलीबाट भएको एउटा स्टेटमेन्ट। मृत्युदेव वा स्वतन्त्रता अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा थियो। अर्को चाहिँ द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएका जर्मनी सन् 1995 मा एकीकृत भएका हुन्। अर्को चाहिँ डीमा के छ त? महात्मा गान्धीले अहिंसा आधारित असहयोग आन्दोलनको सुरुवात सन् 1920 मा सुरुवात गरेको थियो। ल, यसको सही एन्सर के हो? ल साथीहरू, अब तपाईँहरू फेसबुक लाइभमा हाम्रो 993, अब अझै सेयर गरेर 1000 कटाउनु होला। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र हाम्रो यहाँ चाहिँ जुमको कमेन्ट मैले देख्नै पाएको छुइनँ, एकछिन है, जुमको के फेसबुक लाइभको? ल, यो चाहिँ हल्का फेसबुक लाइभको कमेन्ट म एकछिनमै यहाँ मिलाइहाल्नुहुन्छ हाम्रो सरहरूले। ल, देखाएको कुन भनाइ सही होइन त? यो फेसबुक लाइभको कमेन्टै हरायो क्या, कहाँ गयो हेर्नु त, साउन्ड मेरो आइरहेछ कि छैन? छ नि। ल, यो पनि सही हो साथीहरू। मृत्युदेव वा स्वतन्त्र देव अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा थियो, यो पनि सही हो। द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएका जर्मनी 1995, यो गलत, 1990मा एकीकृत भएको हो। ल, सी गलत, सी गलत। महात्मा गान्धीले अहिंसा आधारित असहयोग आन्दोलनको सुरुवात सन् 1920 मा सुरु गरेका थिए, यो पनि सही हो, यो पनि सही हो। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, नेपालभित्र उत्पादित हरित हाइड्रोजन इन्धन प्रयोग गरी गाडी गुडाउने विश्वविद्यालय कुन हो त? ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र तपाईँहरूलाई मैले के भने त, अब यो कम समयमा कसरी तपाईँहरू फर्स्ट पेपर चाहिँ एकचोटि अलरेडी तयारी भइसकेको छ भने ठिक छ, हो त्यसलाई बुस्टअप गरेर अझै आफ्नो 20 गते हुन गइरहेको इक्जामलाई मजबुत बनाउन चाहँदै हुनुहुन्छ भने अब त्यसमा तपाईँहरू 1000मा के के सेवा सुविधाहरू पाउनुहुनेछ त? डेली हाम्रो चाहिँ लाइभ क्लास हुन्छ नै, already course complete recorded video, PDF note, question answer, र अझै तपाईँहरूको जुन 5वटा टपिकहरू छ नि 6-6 मार्क्सको, ती सबै टपिकहरूबाट 100 100 एक्स्ट्रा क्वेसन हामी गराउँछौँ। र अझै भन्नुपर्दा तपाईँहरूलाई एक सेट फुल प्याटर्नमा इक्जाम पनि गराउँछौँ। ल, यसको सही एन्सर के हो त? काठमाडौँ युनिभर्सिटी, काठमाडौँ विश्वविद्यालय। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, नेपालमा युरोपेली कलाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? भीमसेन थापा, जङ्गबहादुर राणा, राजा महेन्द्र, बहादुर शाह। यो क्वेसन मैले धेरै पटक प्र्याक्टिस गराइसकेको छु। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। नेपालमा युरोपेली कलाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल, भेरी गुड। नेपालमा युरोपेली कलाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन् त? भीमसेन थापा। भीमसेन थापाकै पालामा यसरी बुझ्नुहोस् युरोपेली कलाको के भएको थियो त? सुरुवात भएको थियो। धेरैजना जङ्गबहादुर, तर एक्चुअलमा भन्नुपर्दा साथीहरू राणा अङ्ग्रेजहरूको हुन त जति पनि कलाकृतिहरू थिए तिनीहरू चाहिँ नेपालमा प्रवेश गरिसकेको थियो, किनभने अङ्ग्रेजहरू ब्रिटिस इस्ट इन्डिया कम्पनीको नामबाट भारतमा शासन गर्न थालिसकेका थिए र भीमसेन थापा, रणबहादुर शाह एक समय बनारसमा बसेर तिनीहरूको सबै कला संस्कृतिहरू बुझे अनि त्यसपछि नेपालमा पनि त्यसको प्रचुर विकास हुँदै गयो। ल, यसको सही एन्सर के हो त? भीमसेन थापा। ल, भीमसेन थापा एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन। ल, नेपाललाई गणतान्त्रिक मुलुक घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2064 चैत्र 28, विक्रमसम्म 2065 चैत्र 28, विक्रमसम्म 2063 मङ्सिर 7, विक्रमसम्म 2065 जेठ 15। ल, यो एकदम सजिलो क्वेसन हो। नेपाललाई गणतान्त्रिक मुलुक घोषणा कहिले गरिएको हो त साथीहरू? फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल, वैशाख 15 सम्म भन्दै हुनुहुन्छ एकजना साथीले, कर्णाली प्रदेशको खरिदारको भ्याकेन्सी होला साथीहरू। अब तपाईँहरू सङ्घको एउटा कुनै एउटा टार्गेट राख्नुहोस्, त्यो सबै प्रदेशहरूलाई काम लाग्छ, त्यही भएर इनरोल हुनु होला साथीहरू। जहाँ पनि तयारी गर्दै हुनुहुन्छ 4-5 महिना 6 महिना छुट्याउनु होला तयारीको लागि, त्यसपछि सबैतिर काम लाग्छ। ल, नेपाललाई गणतान्त्रिक मुलुक घोषणा कहिले गरिएको हो त? यसको सही एन्सर के हो त साथीहरू? नेपाललाई गणतान्त्रिक मुलुक घोषणा कहिले गरिएको हो त? 2065 साल जेठ 15 गते। It means यसरी बुझ्नुहोस्, संविधान सभा निर्वाचन भइसकेपछि त्यसको पहिलो बैठकले नेपाललाई के गर्यो त? गणतान्त्रिक मुलुक घोषित जेठ 15 गते। गणतन्त्र दिवस कहिले मनाइन्छ त? जेठ 15। जस्तै लोकतन्त्र दिवस भन्यो भने वैशाख 11, वैशाख 11, वैशाख 11। प्रजातन्त्र दिवस भन्यो भने नेपालमा कति तन्त्र कति तन्त्र, अब जनताहरूले के के पाए तपाईँहरू आफै विचार गर्नुहोस्। प्रजातन्त्र फागुन 7, फागुन 7 है। ल यो सब कुराहरू पनि विचार गर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल निम्न कथनबारे विचार गर्नुहोस्। 99 चोकको दरबार भनेर भक्तपुर दरबारलाई भनिन्छ, विलास मन्दिर भनेर बसन्तपुर दरबारलाई चिनिन्छ। अप्सन ए, ए मात्र सही, अप्सन बी, बी मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Very good. ल 99 चोकको दरबार भनेर भक्तपुर दरबारलाई भनिन्छ, सही हो। किनभने एक समयमा त्यतिखेर चाहिँ सबै चोकहरूको मेन कनेक्सन नै भक्तपुर दरबारसँग थियो। अहिले त हुन त्यति 99 छैन, अहिले 15वटा मात्रै चोकहरूको कनेक्सन छ। एक समय 99 चोकको दरबार भनेर कसलाई चिनिन्थ्यो त? भक्तपुर दरबारलाई। ठिक छ। विलासी मन्दिर भनेको एक्चुअलमा बसन्तपुर दरबारभित्रै विलास मन्दिर भएको हुनाले विलासी मन्दिर भनेर बसन्तपुर दरबारलाई चिनिन्छ, यो पनि सही हो। दुवै सही, दुवै सही एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल तलको कुन कुन कथनहरू सही र कुन कुन कथनहरू गलत हुन्? नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु 32 किलोमिटर र ठुलो हिमनदी लामटाङ हुन्। लामटाङ 20 किलोमिटर पनि लेख्दा हुन्छ। नेपालको पहिलो कृषि वैज्ञानिक हुतराम वैद्य हुन्, यो पनि सही हो। अर्को चाहिँ संसदीय सुनवाई सम्बन्धी व्यवस्था संविधानको धारा 280 मा व्यवस्था रहेको छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ मानव अधिकार आयोगको स्थापना विक्रम सम्वत 2058 जेठ 13 मा भएको हो। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। 1 र 3 मात्र सही, 2 र 4 गलत, 1 2 मात्र सही, 4 र 3 गलत, सी भनेको 1 र 2 सही, 3 र 4 गलत, डी भनेको 1 र 4 सही, 2 र 3 गलत। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नु होला। ल यो लेभल 2 क्वेसन हो, हल्का मैले तपाईहरुलाई विचार गर्ने समय पनि दिएँ, विचार गर्नु होला है साथीहरू। ल संविधान मजाले डिटेलमा पढ्नु भएको छ भने पक्कै पनि यो मिलाउनुहुन्छ। ल माथिको क्वेसनै त्यो भयो है। नेपालमा सबैभन्दा लामो हिमनदी, लामो लामटाङ होइन खुम्बु हो, सही हो, र ठुलो चाहिँ लामटाङ हो, लामटाङ 20 किलोमिटर। त्यसरी नेपालको पहिलो कृषि वैज्ञानिक हुतराम वैद्य हुन्, यो पनि सही हो। संसदीय सुनवाई सम्बन्धी व्यवस्था संविधानको 280 होइन 290, यो चाहिँ गलत हो, यो गलत हो। त्यसरी अझै भन्नुपर्दा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना 2058 होइन 2057 साल हो, 2057 साल। ल यो दुईवटा गलत, 3 र 4 गलत। It means 1 र 2 सही, 3 र 4 गलत। कहाँ गयो? 1 र 2 सही, 3 र 4 गलत। सी यसको सही एन्सर। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् अनि त्यसपछि चाहिँ यसको सही एन्सर तपाईँहरू छनौट गर्नुहोस्। विद्युत धारा, वायुको दबाब, त्यसरी विद्युत शक्ति, त्यसपछि अन्नको आयतन। अब 1मा बार छ, 2मा बुसेल छ, 3मा एम्पियर छ, 4मा युनिट छ। ल यसको सही एन्सर के हो? अब त्यहाँ दिएको कोडभित्र सही विकल्प छान्नुहोस्, कुन हो त साथीहरू सही विकल्प? ल यसको कमेन्ट गर्नुहोस् त। ल विचार गर्नुहोस् है।
ल 100% सही हो। लामो लामटाङ होइन भनेर त्यसरी पनि सम्झिँदा हुन्छ साथीहरू। ल विद्युत धारा, विद्युत धारा हुन त्यसको एन्सर पनि रिभिल भइसक्यो, या तल चाहिँ हल्का माथि आइसक्यो। ल तपाईँहरूलाई थाहै छ विद्युत धारा भनेको यसरी बुझ्नु होला साथीहरू, एम्पियर, एम्पियर it means कुनमा छ, ए को 3 यसमै छ, एउटै अप्सनले सही एन्सर आइहाल्यो। अब त्यसरी वायुको दबाब बार बार, त्यसै गरी अर्को चाहिँ विद्युत शक्ति, विद्युत शक्ति भन्ने बित्तिकै तपाईँहरूसँग युनिट, अन्नको आयतन बुसेल्स। ल सही एन्सर कुन त साथीहरू? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल साथीहरू, दिएको कुन कथन सही छ? 90% भन्दा बढी सिमाना नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा हो। अर्को क्वेसन के छ त? तीनतिरबाट नदीले छुट्याएको जिल्ला कैलाली हो। अप्सन ए क मात्र सही, अप्सन बी ख मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला। ल छिटो छिटो गरौँ है, यो भोक पनि लाग्यो। ल बी भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ, ल दुवै गलत भन्नुभएको छ। ल साथीहरू भेरी गुड। दिएको कुन कथन सही छ त? 90% भन्दा बढी सिमाना नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा, यो गलत हो, उल्टो हो साथीहरू। 90% कैलाली हो, कैलाली। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा, ओखलढुङ्गा। जस्ट उल्टो गरिदिनु होला, जस्ट उल्टो गरिदिनु भयो भने मिल्छ है, जस्ट उल्टो गरिदिनु भयो भने मिल्छ। दुवै गलत, डी यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल नेपाल सरकारको मिति 2081 असोज 2 गते निर्णय अनुसार नेपालको कुन दिनलाई याक दिवस मनाउने घोषणा गरिएको हो? याक दिवस वैशाख 7, वैशाख 7, याक दिवस वैशाख 7 है, याक दिवस वैशाख 7, 2081 असोज 2 गते निर्णय अनुसार नेपालको कुन दिनलाई याक दिवस मनाउने घोषणा गरेको हो त? वैशाख 7, वैशाख 7 नै हो नि। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। ल लोकसेवा नेपालको इतिहासमा निम्न घटनाहरूबारे विचार गर्नुहोस्। लोकसेवा आयोगको स्थापना, सती प्रथाको अन्त्य, गोरखापत्र प्रकाशन, कागजी नोटको सुरुवात, रेडियो नेपालको स्थापना। माथिको घटनाहरूलाई समयको आधारमा अन्तिमदेखि सुरुको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? ल यहाँ सुन्नुहोस् है साथीहरू, अब तपाईँहरूलाई मिति थाहा छ भने मिलाउन सकिन्छ, मिति थाहा छ भने मिलाउन सकिन्छ है। ल सबैभन्दा पहिले लोकसेवाको स्थापना 2008, त्यसपछि चाहिँ रेडियो नेपाल 2007, अनि त्यसरी कागजी नोट, कागजी नोट कहिले हो त साथीहरू? कागजी नोट भनेको 2002, त्यसपछि सती प्रथा 1977, गोरखापत्र 1958। It means पहिले चाहिँ लोकसेवा आयोगको स्थापना, it means अन्तिमबाट के भनेको छ त अन्तिमदेखि सुरु। यो सबैभन्दा मितिको अनुसारमा 2008, यो भनेको रेडियो नेपाल 2007, अनि त्यसपछि कागजी नोट 2002, गोरखापत्र 1958, त्यसरी सती प्रथा, सती प्रथा कहिले हो? 1977 असार 50, यो 1958 वैशाख 24 होइन। ल ए पहिले चाहिँ के हुन्छ साथीहरू, यो एक एक यसमा छ, यसमा छ, यसमा छ, त्यसपछि 5, 5 भनेको यसमा पनि छ, यसमा पनि छ, त्यसपछि कुन छन् त साथीहरू? 4, 4 यसमा पनि छ, यसमा पनि छ, त्यसपछि कुन छन् त? सती प्रथा, सती प्रथा भनेको 2, 2 यसमा छ, त्यसपछि सी यसको सही एन्सर हो। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल जोडा मिलाउनुहोस्। Vision 2005, vision 2020, green gold, अनि यो 10 10 10। ल जलवायु परिवर्तन, चिया, पर्यटन, परिवार नियोजन। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल 21 नम्बर, 21 नम्बरको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। सर बिहान कति बजे उठ्नुहुन्छ भनेर भन्नुभएको छ। यसो हो साथीहरू, मेरो चाहिँ कहिले चाहिँ 5 बज्छ, कहिले चाहिँ 5:30 हुन्छ, कहिलेकाहीँ त अब 4:30 बजे पनि उठ्नुपर्छ, त्यो फिक्स्ड होइन क्या, यति बजे नै उठ्छु भनेर। कहिलेकाहीँ 5 बजे उठेर यताउति अब के के कुराहरू पढियो, के के कुराहरू हिजो पढाइयो, it means पढाइ रिलेटेड कुराहरू हल्का चाहिँ स्मरण गर्छु, सोध्छु, त्यसपछि चाहिँ फ्रेस भइहाल्छु। It means तपाईँहरू पनि के गर्नुहोस् त साथीहरू, मैले के भने त तपाईँहरू पनि के गर्नुहोस् त, आज जे जे पढ्नुभयो सुत्ने बेलामा 15 मिनट सोच्नुहोस्, फेरि उठ्ने बेलामा 15 मिनट, त्यति भइसकेपछि तपाईँहरू पढेको कुराहरू हेर्नुहोस् त 10 गुणा हाई चाहिँ के हुन्छ त याद हुने सम्भावना। ल यो एकदम इम्पोर्टेन्ट सूत्र है तपाईँहरूको लागि, किनभने अब म्याक्सिमम् साथीहरूको बानी के छन्, सुत्ने बेला फोन चलाउने, उठ्ने बेला पनि फोन चलाउने, यो दुईवटा बानीले बिग्रिन्छ। बुझ्नुभयो नि, सुत्ने बेला फोन चलाउनु भयो भने बर्बाद, उठ्ने बेला पनि उठ्ने बित्तिकै फोन चलाउनु पनि बर्बाद। 15 मिनट टाइम छुट्याउनुहोस् न, त्यसपछि जेसुकै गर्नुहोस्। कति बजे सुत्नुहुन्छ नि सर भनेर सुत्न चाहिँ धेरै। ल यसको एन्सर डी यहाँ अलरेडी मैले यहाँ रिभिल गराइसकेँ साथीहरू, हेर्नु होला तपाईँहरू, डी मिलाउनु होला। कति बजे सुत्नुहुन्छ भनेर भन्नुभएको छ, यहाँ सुन्नुहोस् है। सुत्न चाहिँ एक्चुअलमा भन्नुपर्दा सही समय भनेको 10 10:30 सम्म हो, तर अब मेरो यो कामको कारणले बाध्यताले तपाईँहरूलाई थाहा छ 10 बजेसम्म लाइभ नै हुन्छ, यहीँ हुन्छु स्टुडियोमा, 11 बजिहाल्छ, 11:30 पनि बज्छ, त्यो चाहिँ खराब बानी हो। अब चाहिँ त्यो चाहिँ तपाईँहरू नगर्नु होला। ल सुत्ने हो साथीहरू, 6 देखि 7 घन्टा मिनिमममा पनि 6 देखि 7 घन्टा डेली सुत्ने हो। यसो हो साथीहरू, तपाईँहरू चाहिँ अब फेरि लोकसेवा नै अन्तिम गन्तव्य, मेरो लक्ष्य नै अन्तिम गन्तव्य होइन है। एकजना शिक्षक अब गुरु नै भनौँ, उहाँले मलाई के भन्नुभएको थियो, उहाँ त अलरेडी अब मभन्दा धेरै अनुभवी मान्छे, जीवन मात्रै पढाइको कुराले होइन, जीवनको कुराले पनि अनुभवी मान्छे। उहाँले के भन्नुभयो, हुन त उहाँ चाहिँ त्यो स्ट्रगल त्यो फेज चाहिँ पार गरेर अगाडि पनि निस्किसक्नु भएको छ। जब मान्छे बिरामी हुन्छ नि साथीहरू, त्यतिखेर यो लोकसेवा, पैसा, जब सब केही माइन्डमा आउँदैन, त्यतिखेर उसको मनमा मात्रै के हुन्छ नि त, कति छिटोभन्दा छिटो निको भइहालौँ भनेर, बुझ्नुभयो नि। हो, स्वास्थ्य पनि इम्पोर्टेन्ट छ, आफ्नो मेहनत पनि गरिराख्नुहोस्, लक्ष्य पनि इम्पोर्टेन्ट छ, सबै कुराहरू इम्पोर्टेन्ट छ, सबै कुराहरूलाई लिँदै अगाडि बढ्दै जानुपर्छ है। 6 देखि 7 घन्टा सुत्नुहोस् न, पुग्छ। अब त्यो म भन्दिनँ है, 2-3 घन्टा सुतेर अनि त्यसपछि त्यस्तो त्यो मलाई चाहिँ लाग्दैन है। अरू अरूको पोइन्ट अफ भ्यूबाट होला, सबैको आफ्नो आफ्नो धारणा हुन्छ। विक्रमसम्म 2072 साल वैशाख 12 गते गएको भूकम्पले ढलेको धरहरा पुनर्निर्माण पछि कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको? संविधान दिवसको दिन, असोज 3 2081, अस्ति नै भर्खरै 2081 असोज 3। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, खोइ त लाइभलाई सेयर। ल ल तलको कुन जोडा सही होइन? चौदण्डीको अन्तिम राजा कर्णसेन, भद्रदिवास निर्माण अंशुवर्मा, भक्तपुरको स्थापना आनन्ददेव, नेपालको सुकरात नयराज पन्त। ल यसको सही कुन होइन जोडा? ल कमेन्ट गर्नुहोस् त साथीहरू, सही जोडा कुन होइन त साथीहरू? हो ल ठिक छ, खुल्ला चाहिँ त्यतिखेरै गरेको। ल असोज 3 गते फ्रीमा दिएको थियो। ल ठिक छ। ल चौदण्डीको अन्तिम राजा कर्णसेन सही हो, भद्रदिवास निर्माण अंशुवर्मा यो पनि सही हो, भक्तपुरको स्थापना आनन्ददेव यो पनि सही हो, नेपालको सुकरात भनेर नयराज पन्तलाई चिनिँदैन है। डी कसलाई चिनिन्छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, यसको सही एन्सर डी। चौदण्डीको अन्तिम राजा कर्णसेन सही हो, भद्रदिवास ए सरी है साथीहरू, नेपालको सुकरात नयराज पन्त नै सही हो यो। भद्रदिवास मैले त नयनराज, भद्रदिवास निर्माण भनेको अंशुवर्मा होइन, सरी है यो मेरो मिस्टेक हो। भद्रदिवास भनेको को हो त साथीहरू? नरेन्द्र देव, नरेन्द्र देव, नरेन्द्र देव। अब यो बुढो दिमागले कहिले काहीँ यस्तो मिस्टेक हुन्छ साथीहरू, नरेन्द्र देव। ल बीएसको सही answer. Next question, next question. ल नेपाल राष्ट्र बैंकले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गरेको? मैले के भने मितिहरू रट्नु नै पर्छ है, मितिहरू मलाई नि धेरै याद हुँदैन। जेन्युन कुरा भन्नुपर्दा साथीहरू मेन मेन मितिहरू मात्रै याद हुन्छ। अब जीकेमा सबै कुरा मलाई नै थाहा छ भनेर मैले कहिले पनि घमण्ड गरेको छुइनँ। मलाई जीके भनेको नाम मात्रै सामान्य ज्ञान हो, असामान्य हो, महासागर हो। महासागरमा एउटा यति हुन्छ नि, एक अन्जुली पानी हो, त्यति मात्रै मलाई थाहा छ। ल यो मितिहरू तपाईँहरू हेर्नु होला, म यहाँ अप्सन हेराइदिएँ। ए यसको सही एन्सर हो, यो रट्नु नै होला है। 2080 साल असोज 7 गते, 6 को महिना 6 7 यसरी सम्झिँदा हुन्छ। ल यो चाहिँ भ्रष्टाचार सूचाङ्क 2024 अनुसार नेपाल कति स्थानमा रहेको छ त? भ्रष्टाचार सूचाङ्क 2024 अनुसार नेपाल कति स्थानमा त? 107। ल अब यहाँ चाहिँ साथीहरू 107 दुईवटा भयो, अब के गर्नुहुन्छ? ल अब 107 दुईवटा भयो, अब कुनलाई सही मान्ने त? हो भादव दिवास नरेन्द्र देव हो, भेरी गुड। तपाईँहरू यस्तो अप्सन आयो भने जस्तै दुईवटा सेम अप्सन छ, दुईवटा सेम छ र दुईटै सही छ भने अगाडिको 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 सही मान्नु पर्यो, अगाडिको 100% अगाडिको बी यसको सही एन्सर बी। जस्तै तपाईँहरूलाई स्कुलहरूमा सोध्थ्यो नि, कुनै 10वटा, कुनै दिएको मध्ये 8वटा मध्ये कुनै 5वटाको सही एन्सर, कोही कोही हिरो बनेर होइन म त 7वटै मिलाउँछु, दुईवटा एक्स्ट्रा पनि म धेरै जान्ने छु भनेर अब अगाडिको मात्रै चेक हुन्थ्यो, पछाडिको हुँदैन थियो। पछाडि तपाईँ सही गरेन, अगाडि मिस्टेक भयो भने गयो। ल नेक्स्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति स्थानीय बासिन्दा हुनुपर्छ? 20,000, 30,000, 40,000, 10,000। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त साथीहरू, खरिदार फर्स्ट पेपरलाई लक्षित गर्दै पम्पाज एजुकेसनले मात्र 1000मा यो कमान्डो क्लास पनि बुझ्दा हुन्छ साथीहरू, मात्र 1000मा 9811332116 फर्स्ट पेपर मात्र 1000मा अहिले सञ्चालन गरिसकेको छ। तपाईँहरू यसमा एक लट अलरेडी रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, पिडिएफ नोट पनि। अनि अझै भन्नुपर्दा त्यति मात्रै होइन, यसमा कसरी कम समयमा पढ्ने, अहिले तपाईँहरूको नोट बनाउने समय छैन है, अहिले छोटो मिठो नोट बनाउनु होला, धेरै त्यो ह्यान्डराइटिङ बनाएर राम्रो एकदम एक दुई पेजको भरू त्यो नोट बनाउनुको साटो त्यो पढेको कुराहरूलाई रिभिजन गर्ने, सिम्पल नोट, सिम्पल स्विट, एकदम ठिक्कको आफूले बुझ्ने तरिकाले भयो भने पुग्यो। अब चाहिँ कुन कुन टपिकहरूबाट कति कति अङ्क भारको सोधिरहेछ, कुन कुन टपिकलाई प्रायोरिटीमा राख्ने, समय कसरी व्यवस्थापन गर्ने, अब स्ट्र्याटेजी बनाउनु पर्यो। किनभने कम समय छ, कम समयमा पनि नाम निकाल्न सकिन्छ, तर त्यही अनुसार स्ट्र्याटेजी बनाएर एउटै टपिकमा म धेरै ट्यालेन्टेड भएर अरू टपिकमा पिटिक्कै नलेज छैन भने पनि हुँदैन। मेन मेन कुन कुन टपिक छ त्यसलाई फर्स्ट प्रायोरिटीमा, अरू अरू टपिकहरू सर्फेसली हेर्दै जाने, किनभने लोकसेवाले 50% क्वेसन सर्फेसबाटै सोध्छ क्या। अब यो 50% सर्फेस तपाईँ सबै पढिसक्नुभयो त पास त भइहाल्नुभयो नि। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अब त फर्स्ट पेपरको मार्क्स क्यारी फरवर्ड पनि हुने होइन, त्यही भएर अहिले चाहिँ first paper any how pass हुनुपर्ने हुन्छ। नगरपालिका हुन कम्तीमा कति स्थानीय बासिन्दा चाहिन्छन् त? 10,000। 10,000 कहाँ सोधिएको छ? हिमालमा, हिमालमा 10,000। 40,000 भनेको पहाडमा, पहाडमा 40,000। त्यसरी 50,000 भनेको भित्री मधेसमा, भित्री मधेस, भित्री मधेसमा, भित्री मधेसमा। त्यसरी 75,000 भनेको तराईमा, तराईमा। 1 लाख भनेको उपत्यकामा, 1 लाख भनेको उपत्यकामा, उपत्यका। ल यति चाहिँ नोट गर्नु होला साथीहरू। नेक्स्ट क्वेसन, ल नेपालमा महानगरपालिका नभएको प्रदेश कुन हो? नेपालमा महानगरपालिका नभएको प्रदेश कुन हो त साथीहरू? महानगरपालिका नभएका प्रदेश कुन हो? माथिको सबै हो, माथिको सबै। लुम्बिनीमा पनि छैन, कर्णालीमा पनि छैन, सुदूरपश्चिममा पनि छैन। It means 1 देखि 4 सम्म सबैमा छ। एउटामा एकमा एउटा छ विराटनगर, मोरङ। दुईमा पनि आज हेर्नुहोस् त सगरमाथालाई चिनलाई मात्र कि भारतलाई मात्र छुने जिल्ला हो। अब त्यस्तो त्यस्तो क्वेसनहरू पनि सोध्छ। दुईमा एउटा छ वीरगञ्ज पर्सा, तिनमा तिनवटा छ ललितपुर, काठमाडौँ, भरतपुर, चारमा एउटा छ पोखरा। ल जम्मा 6वटा महानगरपालिका। नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन, ल कोपा अमेरिका 2024 को विजेता देश कुन हो? Chile, Brazil, Argentina, Colombia. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल र यसको सही एन्सर के हो? DBC। र कोपा अमेरिका 2024 को विजेता देश कुन हो? र तपाईहरुसँग यदि शाखा अधिकृतको क्वेसनहरू छ भने हामीलाई चाहिँ यदि स्मरण गरेकै भरमा यही सही हो भनेर तपाईहरुलाई यो क्वेसनहरू छ भने पठाउनु होला, त्यसको एन्सर म भोलिसम्म राखिदिन्छु। ल यसको सही एन्सर के हो त साथीहरू? ब्राजिल, सरी है, अर्जेन्टिना। ब्राजिल चाहिँ विजेता अर्जेन्टिना। कोपा अमेरिका कप 2024 को विजेता देश कुन हो? अर्जेन्टिना। अर्जेन्टिना विजेता हो। उपविजेता चाहिँ सायद कुन भएको थियो साथीहरू? ब्राजिल त उपविजेता भएको थिएन, कुन त? ल कमेन्ट गर्नुहोस् त। उपविजेता पनि कहिले काहीँ सोधिन्छ है, कसैलाई थाहा छ भने। र यसको सही एन्सर के हो त? अर्जेन्टिना हो, कोलम्बिया, कोलम्बिया। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गए साथीहरू। ल सन् 2024 को राष्ट्रिय सङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP29 कुन देशमा आयोजना भएको थियो? COP29 यो त सबैलाई थाहा छ, अजरबैजान बकु। ल बी यसको सही एन्सर, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल संविधान अनुसार महान्यायाधिवक्ता नियुक्ति कसरी हुन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीबाट, गृहमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधान न्यायाधीशबाट। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल अघिको अर्जेन्टिना हुन्छ साथीहरू। ल ठिक छ, हो उपविजेता पनि सोधिन्छ, मैले उपविजेता ब्राजिल त कोलम्बिया हो है। ल यसको सही एन्सर के हो त? प्रधान न्यायाधीशको सिफारिसमा राष्ट्रपतिबाट। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र अब तपाईँहरूलाई मैले के जानकारी गराएँ तर हाम्रो पम्पा एजुकेसनको सरले पनि तपाईँहरूलाई अहिले सबै कुराहरू भनिहाल्नुहुन्छ। नयाँ इयर अफर पनि अब आउनेवाला छ साथीहरू। भोलि हामी आफ्नो पेजमा नभए आजै हामी आफ्नो पेजमा रिभिल गर्छौँ। र पम्पा एजुकेसनमा क्लासको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। अहिले खरिदार फुल कोर्स भोलि चाहिँ एडमिसन गराउनु होला। फुल कोर्स भोलि अफर हुन्छ साथीहरू। फुल कोर्स भन्नुपर्दा फुल कोर्स कति त साथीहरू? अहिले चाहिँ 4000 छ। अब त्यो मलाई चाहिँ अहिले अपडेट भएन, अफर राखिसकेको छ कि छैन, एकचोटि हाम्रो त्यो सरले नै तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। मलाई चाहिँ याद भएको कुरा फर्स्ट पेपर अहिले चाहिँ 1000 मा मात्र भइरहेछ। फर्स्ट पेपर 1000 मा मात्र भइरहेछ। तपाईँहरू यो नम्बरमा सम्पर्क गरेर जोइन गर्न सक्नुहुनेछ। यो भोलिसम्म सायद मात्र हुन्छ है। ल आइक्यूको फिडब्याक भइसक्यो, रेकर्डेड भिडियो हेर्नु होला। आइक्यूको फिडब्याक भइसकेको छ साथीहरू। ल हाम्रो सरले तपाईँहरूलाई एकछिनमै जानकारी गराइहाल्नुहुन्छ, लाइभमै बस्नु होला। के केमा जस्तै अब नयाँ चाहिँ कोर्स तपाईँहरू इनरोल गर्न चाहनुभयो भने अब नेक्स्ट इयर खरिदार नायब सुब्बा अब हाम्रो वैशाख 1 गतेदेखि, 1 गते त बिदा नै हुन्छ, 2 गतेदेखि सबैको नयाँ कोर्सहरू पनि फेरि हुन्छ। हो त्यो नयाँ सेसनको लागि पनि होइन, म अहिलेदेखि नै तयारी गर्छु भनेर गर्न पाइयो साथीहरू। प्रदेशहरूको खुलिरहन्छ, त्यसमा तपाईँहरू तयारी गरेर पढ्दै जाँदा प्रदेशहरूलाई पनि हेल्प हुन्छ। ल आजलाई यति गर्दै भोलि फेरि 9 बजे भेट्ने बाचा गर्दै भोलि 9 बजे रेपिड रेस लिएर आउँछु है। त्यसमा च्यालेन्जिङ क्वेसनहरू हुन्छ, त्यसमा सबैजनालाई सहभागी हुन आग्रह गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। Have a good night, see you tomorrow. Thank you everyone, thank you so much.
साथीहरू तपाईहरुको आजको दुईटै हाम्रो जीके को पनि भयो, आइक्यू को पनि फिडब्याक भयो। साथीहरू दुईटैको फिडब्याक क्लासमा तपाईहरुलाई कस्तो लाग्यो फिडब्याक दिनु होला। र हाम्रो चाहिँ अहिले मात्र रु 1000 मा हामीले फर्स्ट पेपरको एक्जाम क्लास लिइरहेका छौँ। रुपिज 1000 रुपिजमा हामीले फर्स्ट पेपरको 1 लिएको चाहिँ हामीले अप टु एक्जाम क्लास लिइरहेका छौँ, यो एडमिसन लिइरहेका छौँ कमान्डो क्लासको। तपाईहरुले भोलिबाट नै बेलुका 6 बजेदेखि क्लास लिन पाउनुहुन्छ है। र आजको फिडब्याक कस्तो लाग्यो भन्नु होला। र फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले न्यू भनेर लेख्नुहोस् त साथीहरू, न्यू भनेर लेख्नुहोस् र गुड नाइट भन्नुभएको छ सबैजनालाई गुड नाइट। भोलि बेलुका 9 बजे जोडिनु होला। र नयाँ आउनुभएको साथीहरूले न्यू लेख्नुहोस्, आज भर्खरै जोडिरहनु भएको साथीहरूले न्यू लेख्नुहोस्।
हामी एभ्री डे 9 बजे 9 PM onwards, हामी सधैँ 9 बजेबाट चाहिँ हामी जोडिन्छौँ। आइक्यूको फिडब्याक भयो है, फिडब्याक भयो, तपाईँहरूले सेड्युल हेर्नुपर्ने 5 to 8 to 9 PM भयो, 8 to 9 PM चाहिँ जोडिनु होला है, जोडिनु भयो होला, नत्र हामीले तपाईँहरूलाई गर्छौँ। फर्स्ट टाइम जोडिनु भएको साथीहरूले न्यू लेख्नुहोस् त ल, कतिजना साथीहरू न्यू हुनुहुन्छ न्यू लेख्नु होला, कतिजना साथीहरू न्यू हुनुहुन्छ न्यू लेख्नु होला। ल, नयाँ आउनुभएको साथीहरूलाई पम्पाज एजुकेसनमा welcome छ। अब तपाईँहरू भोलिबाट चाहिँ तपाईँहरूले एभ्री डे हामीले लास्ट 15 डेजदेखि चाहिँ डेली डेली एक्जाम लिइरहेका छौँ। हामी अहिले सेट 55 मा पुगेका छौँ र तपाईँहरूलाई हामीले यो एभ्री डे चाहिँ तपाईँहरूलाई 5 to 6 PM चाहिँ एक्जाम हुन्छ। भोलिबाट नै एक्जाम हुन्छ र तपाईँहरूलाई 6 to 7 PM चाहिँ रिटर्नको क्लास हुन्छ, 7 to 8:30 PM चाहिँ जिके हुन्छ, 8:30 to 10 PM चाहिँ 10 PM चाहिँ हाम्रो जिके नै हुन्छ है। र 2 गतेदेखि चाहिँ हाम्रो आइक्यूको पनि क्लास हुन्छ। म्याथको क्लास अब डाइरेक्ट कहिलेबाट हुन्छ, वैशाखको 21 गतेबाट म्याथको क्लास हुन्छ। ल, नयाँ आउनुभएको साथीहरूले न्यू लेख्नु होला र पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला है। एडमिसन गरे पनि नगरे पनि डाउनलोड गर्नु होला। नगरेको साथीहरूले कुनै कुनै कन्टेन्टहरू डेमोको रूपमा हेर्न पाउनुहुन्छ र एडमिसन ओन्ली 1000। अब तपाईँहरूले 1000मा के के पाउनुहुन्छ हेर्नुहोस् है। 1000 रुपिसमा तपाईँहरूले के के पाउनुहुन्छ, डेली होइन 5 आवर्स क्लास, रेकर्डेड भिडियो होइन, course complete recorded video, PDF file, note, त्यसै गरी 55 प्लस सेटहरू, मोडल सेट है। आइक्यू क्लास कहिले हुने हो भन्नुभयो, वैशाखको 2 गतेदेखि कन्टिन्यू हुन्छ है, वैशाख 2 to 19 है, 19 गतेसम्म हुन्छ। आइक्यू मात्र पढ्न नि पाइन्छ तर 1000 रुपियाँ नै पर्छ है। आइक्यू मात्र पढ्ने नि 1000 हो, फर्स्ट पेपर मात्र पढ्ने आजलाई मात्र 1000 हो, फेरि भोलिबाट 2000 पर्छ है। ल, कोर्स लिँदा कति दिनसम्म रहन्छ भन्नुभयो, तपाईँहरूको 19 गतेसम्म मात्र रहन्छ। यदि 1000 तिर्नुभयो भने 19 गतेसम्म मात्र रहन्छ। तपाईँहरूले फुल कोर्स फर्स्ट पेपरको लिनुभयो भने 4000मा तपाईँहरूले 1 इयरसम्म पढ्न पाउनुहुन्छ। अहिले न्यु इयर अफर है, 1 इयरसम्म भनेको नेक्स्ट भ्याकेन्सीसम्म, नेक्स्ट भ्याकेन्सीको एक्जामसम्म पढ्नको लागि चाहिँ 4000 लाग्छ। एकैचोटि 4000 तिर्नुभयो भने तिरेको तिरै हुन्छ। अहिले तर म अहिलेलाई नै राम्रोसँग तयारी गर्छु भने 1000 is enough है। मेरोमा देखाउने एप नै भन्नुभएको छ, पम्पाज एजुकेसन भनेर सर्च गर्नु। आइफोनको लागि चाहिँ हाम्रोमा अहिले क्रोममा गएर student.pampaseducation.com.np मा जानुपर्छ, student.pampaseducation.com.np मा जानुपर्छ। ल सर मैले डाउनलोड गरेको तर केही देखाएन भन्नुभयो, रजिस्टर गर्नु पर्यो नि त, रजिस्टर गर्नुहोस् अनि लगइन गर्नुपर्छ है। ल, हामीले चाहिँ तपाईँहरूले अब यदि एडमिसन गर्न चाहनुहुन्छ भने अन्तिमचोटि मैले भन्दैछु, ई सेवा यही हो, 9811332116 पेमेन्ट गर्नुहोस् 1000 रुपिज। त्यसपछि तपाईँले के गर्नु पर्यो, वाट्सएपमा चाहिँ 9811332116 मा तपाईँहरूले वाट्सएपमा मेसेज गर्नु पर्यो, स्क्रिनसट पठाउनु पर्यो, स्क्रिनसट। त्यसपछि तपाईँहरूले के गर्नु पर्यो, स्क्रिनसट चाहिँ तपाईँहरूले पठाउनु पर्यो विथ your name है, नाम शुद्ध तपाईँले फोन नम्बर शुद्ध पठाउनुहोस् अनि तपाईँहरूले क्लास लिन पाउनुहुन्छ है। ल, यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब हामी आजलाई यति नै गर्छौँ। आज चाहिँ हाम्रो एक्जाम भयो, फिडब्याक भयो, सबैजनालाई धन्यवाद। अब हाम्रो नियमित क्लासेसहरू हुँदैछ, भइरहन्छ है। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने पम्पाज एजुकेसनको यो हेल्पलाइन नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ। र हाम्रो पम्पाज एजुकेसनको एपभित्र नै क्लास लिने हो, रेकर्डेड भिडियो त्यहीँबाट हेर्ने हो, सम्पूर्ण कुराहरू त्यहीँबाट पाउनुहुन्छ साथीहरू। त्यही भएर राम्रोसँग तयारी गर्नु। लाइभ जुमबाट हो कि एपबाट? एपबाट हो, पम्पाज एजुकेसनकै एपबाट हुन्छ साथीहरू, सबैजना एपबाट नै जोडिनु होला। 4K तिरेकोले पढ्न पाउँछ, पाउँछ। 4K तिर्नुभयो भने एक्जाम अर्को भ्याकेन्सीसम्म पढ्न पाउँछ है। 4K थिच्नु पे गर्नुभयो भने नेक्स्ट भ्याकेन्सीसम्म, तर फर्स्ट पेपरलाई मात्र है, फर्स्ट पेपरलाई मात्र। होल पेपर हो भने 8000 पर्छ। 8000मा तपाईँले first paper, second paper, third paper next भ्याकेन्सीसम्म पाउनुहुन्छ।
खरिदार सेकेन्ड र थर्ड पेपरको फी कति पर्छ अनलाइन? अहिलेको लागि चाहिँ तपाईँहरूले आज पे गर्नुभयो भने 3000 अल पेपर है। अब तपाईँलाई खरिदारको सबै पढ्न मन छ भने आज पे गर्नुभयो भने आज अफरको लागि चाहिँ 3000 हो। अदरवाइज भोलिबाट तपाईँहरूले गर्नुभयो भने, भोलिबाट गर्नुभयो भने 4000 पर्छ। आजलाई 1000 डिस्काउन्ट छ कि फर्स्ट पेपरमा है। अल पेपरको तपाईँहरूको यो अल पेपरमा 4000 पे गर्नुभयो भने असारको 19 गतेसम्म पढ्न पाउनुहुन्छ। एकचोटि कोर्स कम्प्लिट हुन्छ है रिटर्नको चाहिँ, सेकेन्ड र थर्ड पेपरको चाहिँ। ल यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है साथीहरू, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। यति कुरा तपाईँहरूले जानकारी गराएँ। अब आजै एडमिसन गरेर तपाईँहरूले गर्न मन छ भने यो ई सेवा चाहिँ अहिले नै पे गरेर क्लास लिन सक्नुहुन्छ। भोलि पनि एकचोटि कन्ट्याक्ट गर्नु होला, हाम्रो क्लास त रेगुलर नै भइरहन्छ है। ल आजलाई यति नै गऱ्यौँ, सबैजनालाई धन्यवाद। अब हाम्रो नियमित क्लासेस भोलिबाट नै सुरु हुन्छ। नयाँ जाति धेरैजना जोडिसक्नु भएको छ, तपाईँहरू पनि जोडिन मन छ भने welcome छ तपाईँहरूलाई। आज धेरैजना साथीहरू अब यो 1000 रुपिसमा त तपाईँहरूले।